सानो सानो बचत गर्ने बानीले नै ठुलो सम्पत्ति जोड्न सकिन्छ, यो कुरा त सुन्नुभयो होला। तर यो भनाइलाई रियालिटी बनाउने टुल चाहिँ हो एसआइपी, जुन भनेको सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान हो। मासिक 1000 रुपियाँबाट सुरु गरेर रेगुलर लगानी गर्दै जानुभयो भने चाहिँ लङ टर्ममा एउटा राम्रो रिटर्न पाइन्छ यो एसआइपी गर्दा। खास गरी युथ्सहरूको लागि, जसको हातमा पैसा त आउँछ तर लास्टमा केही पनि जोगिँदैन, उहाँहरूको लागि चाहिँ झन् एसआइपी एकदमै पर्फेक्ट टुल हो। अब आजको दिनसम्म आइपुग्दा यो एसआइपी सुरु गर्न एकदम सजिलो र सहज पनि भइसकेको छ। खास गरी ई सेवा र कुमारी क्यापिटलको सहकार्यमा एसआइपी गर्न र हरेक महिना पे गर्न कुनै धेरै झन्झट नै छैन अहिले। यहाँ रेजिस्ट्रेसन फ्री छ र पेमेन्ट गर्दाखेरि पनि कुनै पनि चार्जेस लाग्दैन र सबै प्रोसेस ई सेवाबाट नै सजिलै गर्न सकिन्छ घर बसी बसी। कसरी त भन्दाखेरि ई सेवा एप खोल्ने, फाइनेन्सियल पेमेन्ट सेक्सनमा जाने अनि एसआइपीमा क्लिक गर्ने, त्यहाँ कुमारी सुनौलो लगानी योजना सेलेक्ट गर्ने अनि मागेको सबै डिटेल्स भरेर रेजिस्ट्रेसनलाई कम्प्लिट गर्ने अनि आफ्नो मन्थली एसआइपी स्टार्ट यसरी एकैछिनमा भइहाल्यो। भएन त सजिलो? यो प्रडक्टको पास्ट पर्फर्मेन्स हेरेर यसले गरेको लगानीहरूलाई हेर्दाखेरि भविष्यमा पनि राम्रो प्रतिफल दिन्छ भनेर भन्न सकिने देखिन्छ। डेटालाई नै हेर्ने हो भने फन्डले लास्ट इयरमा 8.88%को रिटर्न दिएको थियो र त्योभन्दा अगाडि 10.5%। अब फेरि कतिजनालाई पनि लागिरह होला, जब पैसा हुन्छ तब सुरु गर्नु पर्ला नि त भनेर। बट बुझ्नुपर्ने कुरा के हो त भन्दा समय नै सबैभन्दा ठुलो सम्पत्ति हो। जति चाँडो सुरु गर्नुहुन्छ त्यति धेरै कम्पाउन्डिङको बेनिफिट पाउनुहुन्छ एसआइपीबाट। सो ढिला चाहिँ नगर्नु होला है, यो प्रडक्टले लङ टर्ममा पक्कै पनि राम्रो रिटर्न दिने नै छ तपाईँलाई।